दिएको मान्छे मृत्यु हुन्छ? उसको खुट्टामा दागै दाग छ, करेन्ट लगाएको दाग छ, रडले हानेको दाग छ, घाउै घाउ छ, त्यो मान्छे मृत्यु हुन्छ? आत्महत्या गर्छ? यसरी उनलाई हत्या गरियो। सुनियोजित ढङ्गले एउटा मट्याङ्ग्राले दुईटा चरा मार्ने उद्देश्यका साथ यो सरकार र दानबहादुर मल्ल त्यहाँका एसपी मिलेर यो षड्यन्त्र रचियो। यो ठुलै षड्यन्त्र छ, ठुलै क्राइम डिजाइन छ। होइन, त्यो हत्यारा पनि दबाइयो। 33 किलो सुन काण्डका माफियाहरू पनि लुकाइयो। अहिले वाइबडी भ्रष्टाचार काण्ड हेर्नुहोस्, कति अरबको 4G।
सकुशल बस्नु भएको थियो, तर आज मात्रै उहाँलाई पनि केही आभास भइरहेको छ आफू असुरक्षित भएको। यदि तपाईँ हामी जनताहरू सडकमा नआउने हो भने पक्कै पनि सरकारले कुनै पनि ताना बाना बनाएर फसाउनेछ। त्यसैले हामी उठ्नुपर्छ, जुट्नुपर्छ, न्यायको लागि लड्नुपर्छ र अन्यायको लागि विद्रोह गर्नुपर्छ।
श्रद्धेय उपस्थित दाजुभाइ दिदीबहिनी र मातृभूमि प्रेमी तमाम आत्माहरू, हामी आज यो आन्दोलनमा छौँ। सायद नेपालको लागि पहिलोचोटि कुनै राजनीतिक दलभन्दा बाहिर रहेर जनताको स्तरबाट जनताले गरेको यो पहिलो आन्दोलन हो धादिङको माटोमा। किनभने तपाईँहरूले देख्नुभएको त्यहाँ कुनै राजनीतिक दलको झन्डा छैन। केवल यो आन्दोलन अन्यायको विरुद्ध हो। केवल यो आन्दोलन तमाम नेपालीहरूको मनको ढुकढुकीका लागि हो। हामी भनिरहेका छौँ, नागरिकहरू भनिरहेका छन्, सबैले भनिरहेका छन् कि दोषी यदि रवि लामिछाने हो भने उसलाई कारवाही गर्नुपर्छ, तर दोषी करार गर्नुभन्दा पहिला पक्राउ किन गरियो? दोषी प्रमाणित गर्नुभन्दा पहिला कसैलाई पक्राउ गर्छ भने योभन्दा गलत राज्य व्यवस्था कहीँ पनि हुन सक्दैन। हामीले देखिरहेका छौँ, रवि लामिछाने दोषी हो कि होइन भनेर म्याद थप गरेर इन्भेस्टिगेसन गर्दैछ। के यो राणाकाल हो? के यो पञ्चायती सत्ता हो? जो दोषी करार नभइकन जेलमा बसोस् उसले भनिरहेको छ। र हामी देखिरहेका छौँ संसारकै उत्कृष्ट संविधान बनायो भनेर नेताहरूले भनिरहेका छन्। ती संविधानको संरक्षण गर्ने मान्छेहरू संविधानको बर्खिलाप गरेर कुनै पनि पत्रकारिता गर्ने चौथो अङ्गको केन्द्रभित्र गएर मान्छेलाई पक्राउ गरिरहेको छ। क्याम्पसभित्र, अस्पतालभित्र, पत्रकारिताको सङ्घ संस्थाभित्र कहीँ पनि गएर व्यक्तिलाई पक्राउ गर्ने नियम छैन, कानुन छैन। त्योभन्दा बाहिर रहेर पक्राउ गरिएको छ। त्यसैले यो पनि एउटा अन्यायको, कानुनको बर्खिलापको पराकाष्ठा हो। हामीले यसलाई सहेर बस्ने हो भने हेर्नुहोस्, म अहिले हाम्रो वरिपरि पुलिसहरू छन्, सुरक्षाकर्मीहरू छन्, उहाँहरूलाई पनि म वर्दी फालेर आन्दोलनमा आउनुहोस् भन्छु। जब कानुनको राज्य बन्छ, जब कानुनको सत्ता रहन्छ, त्यही दानबहादुर मल्ल जसले चाहिँ रवि लामिछानेको विरुद्धमा षड्यन्त्र गरेको भन्ने आभास आइरहेको छ। नागरिकहरूलाई शङ्का लागेको बेला, नागरिकहरूलाई शङ्का लागेको छ भने उसको वर्दी खोलेर उसलाई खोरभित्र हुनुपर्छ। किनभने यदि जनताको सुरक्षाको लागि आएको छ भने त्यो मान्छेले वर्दी राखेर सुरक्षा गर्दैन। म तमाम सुरक्षाकर्मी दाजुभाइहरूलाई भन्छु, तिनै दानबहादुर मल्ललाई भन्छु कि तपाईँको छोराछोरी अब यो देशमा बस्ने कि नबस्ने? अमेरिकाबाट ग्रिन कार्ड छोडेर आएको एउटा नागरिक म नेपाल आमाको सन्तान, नेपाल आमाकै सेवा गर्छु भन्दा उसलाई खोरमा हालिन्छ भने अब तपाईँ हाम्रा सन्तान यो देशमा बस्ने कि नबस्ने? तपाईँ हाम्रा सन्तानको लागि यो देशमा ठाउँ छ कि छैन? हामीले कुनै राजनीतिक दलको भाषा बोलिरहेका छैनौँ। हामीले हाम्रा छोराछोरीहरूलाई यो देशमा बस भन्ने कि नबस भन्ने? बस भनौँ भने भोलि रवि लामिछाने बनाउने हो कि, बस भनौँ भने भोलि पुडा सैनी बनाउने हो कि, बस भनौँ भने भोलि निर्मला पन्त बनाउने हो कि, यसको सुरक्षाको ग्यारेन्टी कसले गर्छ? हो, त्यसको लागि हो यो आवाज। कुनै रवि लामिछानेको लागि पनि होइन, कुनै पुडा सैनीको लागि पनि होइन। देशमा यो खालको घटना भोलि पुनरावृत्त हुन्छ कि हुँदैन? ती दानबहादुर मल्लका छोरा यो देशमा बस्ने कि नबस्ने? अब भोलि ऊ सत्तामा छ, सत्ता भएरबाट बाहिर रहँदा रहँदा पनि उसको सुरक्षाको ग्यारेन्टी कसले लिन्छ? अब तमाम नागरिकहरूको मनमा दानबहादुर मल्ल शैतान भएको छ, हुनसक्छ ऊ चोखो पनि छ भने सरकारले उसलाई पनि खोरभित्र हालेर नागरिकहरूको शङ्का निवारण गर्नको लागि उसलाई पनि कानुनको कठघरामा उभ्याउने कि नउभ्याउने। त्यसैले आज यो मासमा यदि कसैले सुनिरहनु भएको छ, यदि कुनै पत्रकारहरूले सुनिरहनु भएको छ भने तपाईँ पत्रकारहरू भोलि शालिग्राम बन्नुहुन्न भन्ने के ग्यारेन्टी छ? अब त यस्तो भइसकेको छ कि पत्रकारिता गर्दा कि भारवाहक पत्रकार बन्नु पर्यो किशोर श्रेष्ठ जस्तो, जसले 2 वर्ष अगाडि, तपाईँहरू सबैलाई थाहा छ, 2 वर्ष अगाडि सिरिसा कार्कीको आत्महत्या गराउने मान्छे किशोर श्रेष्ठ हो। तपाईँहरूले पत्रिका पढ्नु भएको छ कि छैन? जनआस्था पढ्नु भएको छ कि छैन? जनआस्थामा सिरिसा कार्कीको नाङ्गो फोटो छापेको कारणले उसको आत्महत्या गर्न बाध्य भएकी थिए। अब रवि लामिछानेलाई भन्दा पहिला किशोर श्रेष्ठलाई यदि यो देशमा सरकार छ भने पक्राउ गर्ने कि नगर्ने प्रश्न त्यहाँनिर छ। त्यसैले गर्दा तमाम नागरिकहरू राज्यबाट षड्यन्त्र भएको कुरा हामीले टुलु टुलु हेरेर बस्नु हुँदैन, किनकि त्यो षड्यन्त्र कसैले तानाबाना बुन्दै गर्दा तपाईँको अगाडि पनि आउन सक्छ, मेरो अगाडि पनि आउन सक्छ। राज्य नै लागेर कसैलाई फसाउँदैछ भने त्यसको चिरफार गर्नु पर्यो। हामीले रवि लामिछानेलाई कारवाही नगर भनेका छैनौँ। यदि दोषी छ भने कारवाही गर, तर दोषी छ भन्ने तिमीसँग प्रुफ छैन भने, तिमीसँग प्रमाण छैन भने जेलमा किन राख्छौ? हाम्रो प्रश्न यति मात्रै हो, जेलमा किन राख्छौ? धेरै मान्छेहरूको भ्रष्टाचारको खाता खोल्दै गयो, धेरै मान्छेहरूको अन्यायको खाता खोल्दै गयो, धेरै गरिब निमुखा मजदुर यिनका चाहिँ आँखाका आँसुहरू पुस्दै गयो भने सत्तालाई औडा हुन्छ भने त्यो सत्ता प्रजातान्त्रिक छ, त्यो सत्ता जनताको पक्षमा छ भनेर हामी कसरी विश्वास गर्ने? हामीलाई लागिरहेको छ देश धेरै वर्षको अस्थिरताको अन्त्य गर्दै दुई तिहाईको सरकार आयो। 2015 सालपछि पहिलो पटक दुई तिहाईको सरकार आयो। अब दुई तिहाईको सरकारले केही शान्ति, केही स्थिरता, केही न्याय देला भन्ने आम मान्छेको आशय हो। सत्ताको विरोध हामीले गरिरहेका छैनौँ, तर सत्ताले गरेको काला हरकतहरूको विरोध गरिरहेका छौँ, सत्ताले गरेका कानुन कुल्चिएका कुराहरूको विरोध गरिरहेका छौँ। यो कुरा तत्काल सच्चिनुपर्छ। अब रवि श्रेष्ठलाई राखिएको कारागारमा दानबहादुरलाई लगेको आम जनताले हेर्न चाहन्छन्। यति भन्दै म भोलि पनि यति नै बेला यसै गरी न्यायको पक्षमा तमाम नागरिकहरूले आवाज उठाउन उभियौँ। हाम्रो धादिङलाई, हाम्रो नेपाललाई, हाम्रो मातृभूमिलाई अन्याय र अराजकताको हरकतबाट बाहिर पठाउँ। अन्याय र अराजक छ भने त्यो सत्ताबाट बाहिरिनुपर्छ। जनताले शङ्का गरे भने गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ, प्रधानमन्त्री पनि फेरिनुपर्छ, प्रधानमन्त्री कुनै अर्को दलबाट हुनुपर्छ भन्ने कुरा होइन। तर जनताले जति बेला शङ्का गर्छन् तपाईँहरू आफू फेरिन तयार हुनुहुन्छ, तपाईँहरूले अर्को मान्छेलाई राख्नु। कानुनले कसैलाई पनि छुट दिँदैन, कानुन मिच्न कसैलाई पनि अधिकार छैन। त्यसैले कानुनी राज्य कायम गरौँ। जनताले शङ्का गरेका व्यक्तिहरू पाखा लाग्दिउँ, तत्काल राजीनामा दिउँ। हामी हेर्न चाहन्छौँ भरे नै दानबहादुर मल्ल खोरमा गएको हेर्न चाहन्छौँ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।